के तपाई दुखित हुनुहुन्छ या भविष्यको बारेमा तनावले ग्रस्त हुनुहुन्छ या तपाईको पढाइ पनि बिग्रिरहेको छ, कि श्रीमान श्रीमती बीच कुरा मिल्दैन, के बच्चाको बारेमा चिन्तित हुनुहुन्छ, कि निसन्तान हुनुहुन्छ, विदेश यात्रामा रुकावट, व्यापारमा घाटा या तपाईलाई रोगले बारम्बार ग्रस्त बनाउँछ। यदि तपाई यस्तै समस्याबाट पीडित हुनुहुन्छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्न नभुल्नुहोला। आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। आजको दिन कुन राशिलाई राम्रो रहेको छ, कुन राशिलाई नराम्रो रहेको छ, के गर्दाखेरि राम्रो हुन्छ, साथै तपाईको लागि 19 गते कति राम्रो रहेको छ, राशिको माध्यमबाट हामी भन्नेछौँ। आजको दिनभरिको शुभ समय र अशुभ समय के रहेको छ र आजको तिथिमिति पञ्चाङ्ग र राशिफल हामी हजुरहरूको अगाडि प्रस्तुत गर्दैछौँ। हजुरहरूले आफ्नो राशि कुन हो भनेर थाहा छैन भने आफ्नो नाम कमेन्ट गर्नुहोला, हामी हजुरहरूको राशि भनिदिनेछौँ। दैनिकी राशिफल सुनेर आफ्नो भविष्य बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। फेसबुक पेजको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गरिदिनु होला। कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ हामीलाई कृपया कमेन्ट गरिदिनु होला। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक लेखिदिनु होला, दैनिकी हेर्नुहुन्छ भने दैनिकी लेखिदिनु होला र यो भिडियोलाई सके जति सक्दो सेयर गर्नुहोला। आफ्नो आफन्तजनहरूलाई पनि यो राशिफलको भिडियो सेयर गर्नुहोला, उहाँहरूले पनि आज मेरो दिनमा के हुनेवाला छ भनेर जान्न सक्नुहुन्छ। त्यसर्थ यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। ओम श्री गणेशाय नमः। नमस्कार अनि स्वागत छ आजको शुभ साइत शुभ मुहूर्तको साथै दैनिक राशिफल कार्यक्रममा। आज जहाँसुकै बच्चा जन्मिए पनि वृष राशिको बच्चा जन्मिनेछन्। शुभ मंगलाचरण। मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। भगवानको दिव्य मंगलमय स्वरूप हजुरहरू सबैको जीवनमा खुसियाली छाओस्, पशुपतिनाथले रक्षा गरून्। हजुरहरूले पञ्चाङ्ग मात्र श्रवण गर्नुभयो भने पनि हजुरहरूले गङ्गा स्नान गरेको जस्तो पुण्यफल प्राप्त गर्नुहुन्छ। अब सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2081 साल असार महिनाको 19 गते, तदनुसार ईस्वी सम्वत 2024 जुलाई 3 तारिक बुधबार रहेको छ। आज प्रदोष व्रत रहेको छ भने कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। आज असार महिनाको कृष्ण पक्ष द्वादशी तिथि रहेको छ भने रोहिणी नक्षत्र तैतिला करण शूल योग रहेको छ। बिहान सूर्योदय 5:12 छ भने साँझ सूर्यास्त 7:03 रहेको छ। अब हामी चर्चा गर्दैछौँ आजको शुभ समय र अशुभ समयको बारेमा, ध्यान दिएर सुन्नुहोला। आज असार 19 गते विशेष काम गर्ने राम्रो समय बिहानको 6:36 देखि बिहानको 6:41 रहेको छ। यो समयमा हजुरहरूले जुनसुकै मंगल कार्यहरू गर्न सक्नुहुन्छ। यो समयमा गरेको कार्यहरू एकदमै राम्रो हुनेछन्। यो समयमा जुनसुकै काम गर्नुभयो भने त्यो कामले पछिसम्म लाभ दिनेछ। त्यसर्थ यो समयलाई लाभदायक समय पनि भनिन्छ। आजको राहुकाल अर्थात् अशुभ समय बिहानको 6:57 देखि बिहानको 8:41 रहेको छ। यो समयमा हजुरहरूले मंगल कार्यहरू नगर्नुहोला। यो समयमा एकदमै सावधान रहनुहोला। यो समयमा सवारी साधनहरू उपयोग गर्दाखेरि एकदम सतर्क अपनाएर गर्नुहोला। व्यापार व्यवसाय गर्नेहरूलाई यो समय नराम्रो रहेको छ आज, त्यसर्थ सावधान रहनुहोला। हामीले भिडियोको अन्तिममा नवग्रह शान्ति मन्त्र राखेको छौँ। त्यो मन्त्र सुनेर आफ्नो नवग्रह देवतालाई सम्झन सक्नुहुन्छ। आजको दिनलाई चाहिँ के गर्दाखेरि राम्रो दिन बनाउन सकिन्छ त भन्ने अब हामी राशिफलतर्फ लागौँ। मेष राशि हुनुहुने महानुभावहरूको लागि आज तपाईलाई अल्छीपनले सताउला। शरीरमा रोग लाग्नाले धनको पनि क्षति होला। पेटको खराबीले स्वास्थ्य कमजोर बन्नुका साथै काममा ढिला सुस्ती हुन सक्छ। खानपानमा विचार पुर्याउनुहोला। स्वास्थ्यमा भने कमजोर भएको अनुभव हुनेछ। केही परिस्थितिसँग सम्झौता गर्दाखेरि मन खिन्न होला। वृष राशि हुनुहुने महानुभावहरूको लागि आज परिश्रम अनुसार राम्रै उपलब्धि पाइएला। रोकिएको काम फेरि सुरु हुन सक्छ। पाहुनाको आगमन हुने दिन रहेको छ। तपाईको बुद्धिको सही प्रयोग भई चिताएको काममा सफलता पाउने योग रहेको छ। अन्नको पनि लाभ होला। परिवारजनको आकांक्षा पूरा गर्न सक्नुहुनेछ। आज कसैबाट समर्थन एवं धन पाउने योग रहेको छ। मिथुन राशि हुनुहुने महानुभावहरूको लागि आज चिताएको काममा सफलता पाइनेछ। धन लाभ पनि हुने दिन रहेको छ। कसैबाट समर्थन पाइएला। धनको लाभ अर्थात् रुपैयाँ पैसा कमाउने योग रहेको छ। पुरानो साथीभाइसँगको भेटघाटले मन रमाउनेछ। आज तपाईलाई अनौठो तरिकाबाट धन लाभ होला। परिवारबाट सुखको अनुभूति पनि मिल्ला। कर्कट राशि हुने महानुभावहरूको लागि आज शरीरमा सामान्य रोगले सताउला, तर पनि सामाजिक सम्मान भने पाउने समय छ। यात्राको पनि योग रहेको छ। अनौठो तरिकाबाट पैसा रुपैयाँ कमाइनेछ। आज रमाइलो यात्राको योग पनि रहेको छ। हाँसखेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ। रमणीय र सुखद यात्राको योग पनि रहेको छ। सिंह राशि हुनुहुने महानुभावहरूको लागि आज आर्थिक पक्ष खासै राम्रो छैन। नसोचेको अनि बेकामको क्षेत्रमा पैसा खर्च हुन सक्छ। सावधान रहनुहोला। सामान्य रोगले सताउला, सचेत रहनुहोला। साथै भौतिक सरसामानको पनि क्षति हुने दिन रहेको छ। आर्थिक अभाव देखा पर्न सक्छ। भौतिक साधनको क्षति पनि हुने दिन रहेको छ। होस पुर्याउनुहोला। कन्या राशि हुनुहुने महानुभावहरूको लागि आज बिहानी पख सुखको अनुभव होला, तर बेलुकै काम गर्नमा मन नलाग्न सक्छ। बन्दैन भनेको काम पनि तपाईँको धेरै प्रयासले बन्ने दिन रहेको छ। आफन्तको सहयोग पनि प्राप्त हुने दिन छ। नसोचेको आफन्तसँगको भेटघाटले मन प्रफुल्ल होला। सोचे अनुसार काम सम्पन्न नहुन सक्छ।
तुला राशि हुनुहुने महानुभावहरूको लागि आजको दिन तपाईको लागि पैसा कमाउने योग रहेको छ। नचिताएको ठाउँबाट आम्दानी हुने दिन छ। आम्दानीका प्रशस्त बाटोहरू खुल्ने दिन छ। व्यापार व्यवसायमा राम्रो आम्दानी हुनेछ। आवश्यक र उपलब्धिमूलक रमाइलो यात्रा हुन सक्छ। आज सकारात्मक र व्यवहारिक सोचको विकास हुनेछ। वृश्चिक राशि हुनुहुने महानुभावहरूको लागि आज कुनै नयाँ कामको थालनी गर्नु भएमा राम्रो हुनेछ। परिवारमा आर्थिक समस्याले पनि सताउनेछ। काम गर्न जागर आउनाले धनको पनि लाभ होला। सन्तान पक्षबाट सुखको खबर सुन्न पाउनुहुनेछ। नयाँ काम सम्बन्धी योजना बनाउँदा फाइदा हुन सक्छ। साथै आज व्यापार व्यवसायबाट पनि लाभ मिल्ने देखिन्छ। धनु राशि हुनुहुने महानुभावहरूको लागि आज तपाईलाई अनावश्यक रूपमा डर लाग्न सक्छ। सतर्क रहनुहोला। कसैसँग हल्का मनमुटाव पनि होला। विचार बढाउने समयमा निर्णय नहुँदा काममा अवरोध आउने र मनमा चिन्ता बढ्ने योग छ। स्वास्थ्यमा अचानक गडबडी आउने सम्भावना देखिन्छ। चोटपटकको भय पनि छ। मकर राशि हुनुहुने महानुभावहरूको लागि आज तपाईले कसैबाट आदर पाउने दिन रहेको छ। तर पनि जागिरमा भने खासै मन नजाला। मान सम्मान र धन पाउने योग रहेको छ। नोकरी तथा राजनीतिमा आफ्नो अधिकार बढाउन सकिनेछ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। अरूलाई खुसी बनाएर आफ्नो काम बनाउने समय छ। कुम्भ राशि हुनुहुने महानुभावहरूको लागि आज तपाईले सोचेका काम पूरा भई सुखको अनुभव होला। साथै रुपैयाँ पैसाको पनि कारोबार राम्रो होला। परिवारजनको साथ सहयोगले नयाँ आशा पलाउनेछ। दाम्पत्य जीवन सुखमा रमाउने समय छ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो प्रतिफल प्राप्त हुनेछ। आज कृषि कार्यबाट पनि फाइदा हुने देखिन्छ। मीन राशि हुनुहुने महानुभावहरूको लागि आज नसोचेको ठाउँबाट आकस्मिक लाभ हुनेछ। तर पनि परिवारमा भने सामान्य विवाद होला। आकस्मिक निमित्तमा सहभागी हुने सम्भावना देखिन्छ। आहार विहारमा विशेष सतर्क रहनु राम्रो हुनेछ। विभिन्न उपहार पाउनुको साथै आय आर्जन पनि राम्रो हुनेछ। आज अतिथिका रूपमा सम्मान पाइने समय छ। हजुरहरूको राशिफल जे जस्तो भए पनि तपाईँको दिन मङ्गलमय रहोस्। हामीलाई कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया राम्रो कमेन्ट गरिदिनु होला। भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। अब सुरु गरौँ नवग्रह शान्ति मन्त्र। मुरारी त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। ओम शान्तिः शान्तिः शान्तिः। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनु होला। र हजुरहरूको ग्रह दशा बिग्रेर चिन्तित हुनुभएको छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्नुहोला। हामी हजुरको जन्म कुण्डली हेरिदिनेछौँ। हजुरको छोराछोरीको चिना बनाएको छैन भने हामीलाई सम्झन सक्नुहुन्छ। हामी सुपथ मूल्यमा हजुरहरूको चिना बनाइदिनेछौँ। सम्पर्कको लागि नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। हस्त ल राधेश्याम। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। र हजुरहरूले हामीसँग केही सोध्न छ भने कृपया कमेन्ट गरेर सोध्नुहोला। हामी हजुरहरूको जिज्ञासा मेटाइदिनेछौँ।